दर्शकवृन्द नमस्कार। नियमित बसाई कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म निमा गाफले। सरकारलाई निरन्तर खबरदारी गर्ने जिम्मेवारी प्रतिपक्ष दलको हो। प्रतिपक्ष दल जति सशक्त हुन सक्यो त्यसले सरकारलाई सही बाटोमा हिँड्न दबाव पर्छ। तर प्रमुख प्रतिपक्ष दल नेपाली काँग्रेस आफै आन्तरिक कलहमा रुमलिरहेको आभास हुँदै गर्दा त्यसको प्रभाव संसदमा समेत परेको छ। जनजीविकाका सवाललाई सशक्त रूपमा उठाउन सकेको छैन। लोकतान्त्रिक अभ्यास भएका मुलुकमा संसद विपक्षीहरूकै हो भन्ने अवधारणा छ। सरकारकै काम कारवाहीको निगरानी गर्ने भन्दै कंग्रेसले छाया सरकार पनि बनायो। सरकारलाई खबरदारी गर्न भन्दै गठन भएको छाया सरकार आफैमा कतिको सशक्त छ भन्ने प्रश्न उब्जिएको बेला आज हामी प्रतिपक्षको भूमिकामा केन्द्रित रहेर छलफल गर्नेछौँ र यस विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कंग्रेसका सांसद भिमसेनदास प्रधान। छाया सरकारमा रक्षा मन्त्रालय हेर्ने जिम्मेवारी प्रधानले प्राप्त गर्नुभएको छ। यसै गरेर उहाँ पूर्व रक्षा मन्त्री समेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
संसदमा खेलेको प्रतिपक्षको भूमिका कमजोर हो या सरकार बढी दरिलो बनेको हो?
अब सरकार चाहिँ नै अहिले I am the state भन्ने सोचबाट अगाडि बढेको छ। प्रतिपक्ष कमजोर होइन, प्रतिपक्ष हरेक जनजीवनका सवालहरू र हरेक चाहिने संवैधानिक इस्युहरूमा सवाल उठाउन आएको छ। तर सरकार चाहिने कानै नसुने जस्तै त्यो घटनाक्रमले अहिले देखाएको छ। जस्तै अब उदाहरणलाई भनौँ एउटा चाहिँ नि, अब अस्ति सामान्य प्रधानमन्त्री नीति कार्यक्रम प्रस्तुत गर्दाखेरि हामीले उहाँले प्रयोग गरेको शब्दको बारेमा हामीले विरोध जनाए, इमिडिएटली नै सशक्त ढङ्गमै विरोध जनाए। तर प्रधानमन्त्रीले त्यो विरोधको ओथी जवाब दिँदै संसदको जुन त्यहाँ मर्यादा विपरीत बोल्नुभयो उहाँले, होइन? पछि सभामुखले रुलिङ गर्नुभयो, यसको म ध्यान राख्नु भएको छ भन्दा भन्ने पनि प्रधानमन्त्री फोरमबाट त्यो रोस्टमबाट जवाब दिएको दिएकै उहाँ चाहिँ नि, होइन? भनेपछि प्रधानमन्त्रीले के दम्भ छ, दुई तिहाई बहुमत हामीसँग छ, म प्रतिपक्ष कुरा सुन्नेवाला छैन भन्ने किसिमको उहाँको सोचाइ रहेछ। र त्यसपछि पनि अब प्रतिपक्षी दल हामी रहँदा रहँदै एउटा संसदीय मर्यादाभित्र हामी के गर्छौँ भने, हामी जब उठिसकेपछि, होइन, जब हामी विरोध गरिसकेपछि संसद प्रक्रिया अवरुद्ध हुन्छ। त त्यहाँ अवरुद्ध भएन, फेरि त्यो नीति कार्यक्रम पास गर्नलाई हुन्छ वा हुँदैन भन्ने किसिमको चाहिँ रुलिङ भयो। भनेपछि हामी उठ्दा उठ्दै पनि संसदीय मर्यादाले भङ्ग गर्यो सभामुखले। भनेपछि प्रतिपक्षले सशक्त ढङ्ग उठाउँदा पनि एकतर्फी ढङ्गले सरकार बढेको आभास जनताले पनि गरेको छ, हामीले गरेको छौँ।
यति कुरा गर्दै गर्दाखेरि संसदमा प्रतिपक्षको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ भन्ने कुराहरू सैद्धान्तिक विश्लेषण नै हो र सैद्धान्तिक परिपाटी पनि त्यही हो।
निश्चित रूपमा
किनभने प्रभावकारिताका हिसाबले त्यसै गरेर महत्त्वपूर्ण संशोधनकारी यी सबै कुराहरू र यसले गर्दै सरकारलाई नियन्त्रण गर्ने खालको हुन्छ। यो लोकतान्त्रिक अभ्यास भएका मुलुकको संसदमा जहाँ तहीँ हुन्छ। तर हामीले पछिल्लो समय जस्तो नीति तथा कार्यक्रमकै कुरा गर्दाखेरि पनि संशोधन गराउन नसक्नु, त्यसै गरेर बजेटकै कुराहरू गर्दाखेरि अहिले छलफलको प्रोसेसमा हिजोदेखि चलिरहेको छ, यसमा पनि प्री बजेटमै छलफल नगरी आएको यी कुराहरूले गर्दाखेरि त कहीँ न कतै तपाईँहरू चुकेकै हो भन्ने खालको आवाज पनि हुन्छ नि, होइन र?
चुकै आवाज होइन। अब हामीले के सोचे भने वास्तवमा नेकपा एमाले, हिजो नेकपा एमाले पछि उहाँहरू माओवादीसँग सहकार्य गर्नुभयो, सरकार चाहिँ नेपाल कम्युनिस्ट पार्टी सरकार बनाउनु भयो। वास्तव जनताको माइन्डले नेपाल कम्युनिस्ट पार्टी सरकार बनाउनु दिएकै होइन, गठबन्धन त भयो, सरकार चाहिँ नै एलायन्स हुनसक्छ, तर नेपाल कम्युनिस्ट पार्टी भनेर चाहिँ नि सरकारलाई चाहिँ नि त्यो पार्टीले जनताले म्यान्डेट दिएको त होइन, तर उहाँले त्यो घोषणा गर्नुभयो। भनेपछि अहिले उहाँहरू चाहिँ लोकतान्त्रिक पद्धति भन्दा पनि संसदीय अभ्यास भन्दा पनि एउटा उहाँको जुन स्कुलिङ छन् एउटा कम्युनिस्ट चरित्रको उहाँले देखाइरहेको अवस्था छ। प्रतिपक्ष केही पनि होइन, कहाँ छ काङ्ग्रेस भन्ने कुरा त प्रधानमन्त्री आफैले अभिव्यक्ति दिएको छ नि। भने प्रतिपक्ष भने संसदीय व्यवस्थामा चाहिँ नि एक सिक्का दुईवटा पात हो, सत्तापक्ष जहिले पनि प्रतिपक्ष सरकारका गल्तीहरूलाई देखाइदिन ध्यान गर्दै उसलाई सच्याउँदै लोकतन्त्रवादलाई संस्थाको रूपमा चाहिँ शुद्धिकरण लाने विषय हो।
किन हुन सकेन?
तर अहिले किन भइरहेको छैन उहाँहरूको, मैले I am the state भन्ने भावनाबाट चाहिँ ओतप्रोत हुन्छ केपी ओली सरकार चाहिँ अहिले। त्यो हिसाबले चाहिँ नि अब अहिले हामीले के जस्तै अस्ति पनि अवरोध गरे, त त्यसपछि सभामुखले त्यसलाई ध्यान त्यो सच्याउने काम भयो, अनिवार्य संसद चल्यो नि। हरेक कुरामा हामीले निर्मला हत्याकाण्डदेखि लिएर वाइट बडी काण्डदेखि लिएर र अहिले आएर तिनवटा कुरामा हामीले सरकारले विधेयक फिर्ता ल्यायो भनेको छौँ, होइन? त्यो विधेयक चाहिँ फिर्ता लिन्छ लिँदैन भन्ने कुरा त्यो भविष्यकोमा छ, होइन? अहिलेसम्म त्यो विधेयक आएको टेबल भएको छैन, तर हामीले त्यहाँ भनिरहेको छौँ यो विधेयक चाहिँ नि मिडिया काउन्सिलको विधेयक, यो चाहिँ अनि अर्को यो राष्ट्रिय सुरक्षा परिषदको र मानव अधिकार सम्बन्धी, यो तिनवटा विधेयक पार्टीले संसदले निर्णय गरेर नि फिर्ता लिनुपर्छ भने हामी स्ट्यान्डमा छौँ अहिले। भनेपछि अब त्यो विषयमा पनि हामी संसदमा अवरोधै गर्छौँ। त्यो यदि इनकेस लिएन भने अब त्यसपछि त के भने बिस्तारै सडक तराउने काम हामी गर्छौँ अहिले, किनभने सरकारले जब नसुनेपछि संसद प्रक्रियाबाट सरकार चाहिँ अगाडि नबढेपछि त हामीले सडकको बाटो रोज्नुपर्ने अवस्था आउनसक्छ। तर हामी यो चाहने अहिले किन हामीले सबभन्दा बढी चिन्ता अहिले के भन्छ, यो सरकार जुन ढङ्गबाट बढिरहेछ त्यसले कतै यो हामीले त्यत्रो 62 आन्दोलनबाट प्राप्त भएको उपलब्धिहरू जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी कतै त्यो संविधान र त्यो लोकतन्त्र पद्धति डिरेल हुने हो भन्ने चिन्ता हामीले छ कि केपी सरकार असफल त भइसक्यो, उहाँले डेलिभर गर्न सकेको छैन। अब यो कुरा हामीले भने पनि अहिले जति पनि बाहिर कुरा तपाईँ मेरोबाट आइरहेछ सबै कुराहरू होइन, यति सञ्चार माध्यमबाट केपी सरकारको चाहिने विसङ्गति विकृति होइन, जनताको चाहिने जनभावना काम कुरा ल्याइरहेछ, त्यसलाई हामीले सम्बोधन पनि गरिरहेको छ त्यहाँ संसदभित्र, तर सरकार सुन्ने अवस्था छैन। भनेपछि जनता आफै सरकारको विरोधमा छ अहिले। खालि के भने अब जनतालाई नेतृत्व खोजिरहेछ केपी सरकार विरुद्धमा चाहिँ, त्यो नेतृत्व दिने काम चाहिँ अब काङ्ग्रेसले गर्नुपर्छ।
सरकारले म्यान्डेट लिने ठाउँ संसद हो भने अल्पमत, अब जस्तो जरुरी मत, सीमान्तकृत, प्रतिपक्ष मत, तिनीहरूको चाहिँ ठाउँ भनेको प्रतिपक्षको संसद हो। तर यो हेर्दाखेरि त यहाँ त विपरीत जस्तो भइरहेको आभास पनि भइरहेको छ नि, त्यो कमजोरी कसको हो त?
सांसद विपरीत उहाँ त्यो स्कुलमा आउनु भएन, होइन, उहाँ त्यो स्कुलमा आउनै भएन। तपाईँलाई म इक्जाम्पल दिन्छु, केपी ओली सरकार चाहिँ नि संयुक्त राष्ट्रसङ्घको चाहिँ नि महासभामा जाँदाखेरि होइन, उहाँले कुनै पनि प्रतिपक्ष दलको नेतालाई पनि या त चाहिँ त्यहाँको प्रतिनिधि लानु भएन, सिङ्गो चाहिँ नेपाल कम्युनिस्ट पार्टीकै एउटा टिममा लिएर जानुभयो उहाँले त्यो सरकारको होइन। जब गिरिजा प्रसाद कोइराला 48 सालमा सरकारमा रहँदाखेरि उहाँले प्रतिपक्ष दलका नेता मनमोहन सिंहलाई तपाईँ नेतृत्व गरेर जानुहोस् युनाइटेड नेसनको साधारण सभा भनेर 46 सालसम्म लिएर पठाएको। सरकारले त सम्बोधन गर्ने हो प्रतिपक्षलाई, ए उहाँले भनेको कुरा मैले सुन्नुपर्छ, उहाँहरूको कुरा कुनै जायज छ भने त सुन्नु पऱ्यो, तर अहिलेसम्म कुनै कुराको सुनवाई छैन। जे कुरा पनि स्ट्यान्ड लिएको छ यो हामी गर्दैनौँ, यो हामी सुन्दैनौँ। अहिले सरकारकै अहिले सञ्चार मन्त्रीको कुरा सुन्नु त्यत्रो विरोध भइरहेछ यो मिडिया काउन्सिलको बारेमा, उहाँ यो फिर्ता लिन भन्नुहुन्छ, एकदम कडा बोल्ने होइन। हरेक मन्त्रीको रवैया देख्यो भने तपाईँको चाहिँ उहाँहरूको बोलीमा चाहिँ नि संसदीय अभ्यासको चाहिँ आभास हामी पाउँदैनौँ।
भनेपछि बहुमतकै दम्भ हो भन्ने तपाईँहरूको तर्क हो।
बहुमतकै दम्भ हो अहिले पुरै बहुमत दम्भ। अब त्यसको निराकरण त भोलि 3 वर्षपछि हुने, 4 वर्षपछि हुने इलेक्सनमा उहाँहरूले पाउनुहुन्छ। हामीले चाहन्छौँ उहाँहरू सबल होस्। यत्रो सुवर्ण अवसर सरकारले चाहिँले आखिर के सरकारमा के हो, एउटा कहावत छ हाम्रो do as the Romans do भनेर होइन, त्यो भनेको के हो, जनताको चाहना सरकार चल्ने हो नि। अनि जनताको चाहना सरकार चलेछ, कुनै क्षेत्र सरकारलाई सुखी पार्न सकेछ भने त सुखी नेपाल भन्छ। कुन क्षेत्रले सुखी छ? मिडिया सुखी छ, मानवका बारे सुखी छ, नागरिक समाज सुखी छ, कर्मचारी सुखी छ, अदालतका चाहिँ वकिलहरू सुखी छ, एडभोकेट, कहीँ पनि सन्तुष्ट छैन भने सरकार हरेक ठाउँमा चाहिँ पेलाइ गर्ने र आफ्नो धाराबाट जाने हिसाबमा सरकार अगाडि बढेको सबैले महसुस गरेको अवस्था।
सभामुखको रुलिङको विषयमा निकै प्रश्नहरू पनि उठे, निकै कुराहरू पनि उठे। प्रतिपक्षको साथी भनेर त सभामुखलाई भनिन्छ, न कि सरकारको भनेर भनिन्छ।
प्रतिपक्षको साथ नै उहाँ न्युट्रलाइज उहाँ
सहयोगीका रूपमा या प्रतिपक्षको सहयोगीका रूपमा उहाँलाई हेर्ने गर्ने अवस्था हुन्छ, हेरिने अवस्था हुन्छ, तर यहाँ त्यो देखिँदैन। यो कमजोरी कसको हो?
देखिँदैन।
यो दोष कसको हो?
त्यही मैले उहाँहरू जुन स्कुलिङबाट आउनु त्यो स्कुलको उहाँहरूको दिमागमा छ कि यो चाहिँ हामी कम्युनिस्ट हौँ, हामीले सत्ता पक्षले चाहिँ प्रतिपक्ष पेल्नै पर्छ, प्रतिपक्षको भूमिका दिनु हुँदैन भनेपछि अहिले सबभन्दा रिसेन्टली इक्जाम्पल कोइराला निवासबाट सबै सुकेको घटाएको छ, अहिले भर्खर आजको न्युजमा आयो। भनेपछि हरेक ठाउँमा काङ्ग्रेसलाई पेल्ने किसिमबाट चाहिँ यसलाई समाप्तै पार्न, यसलाई न्यूनीकरण गर्नुपर्छ हिसाबमा अब भोलि त्यो कमजोरी त सरकारकै हुन्छ नि होइन। कुनै पनि त्यत्रो राणा शासनको विरुद्धमा आएको पार्टी, पञ्चायतको विरुद्धमा आएको पार्टी र संसदीय व्यवस्था विश्वास नगर्ने ती शक्तिहरू माले एमाले अहिलेका नेपाल कम्युनिस्ट पार्टी पनि हामीले हात दोहोऱ्याएर यहाँसम्म ल्याएको नि, जनमत सङ्ग्रह बहिष्कार गरेकै हो माले। तर आज उहाँहरू सरकार हुन्छ, त्यो कसो कारण सरकार भयो उहाँहरू? त्यही काङ्ग्रेसले दोहोऱ्याउनु ल्याएर आज उहाँ त्यो मूल बाटोमा आउनुभयो नि, सशस्त्र द्वन्द्व परेका माओवादी ल्यायो हामीले गिरिजाबाबुले भनेपछि त्यसको कुनै मूल्याङ्कन थिएन उहाँहरूलाई होइन। यो हाम्रो चाहिँ वर्गीय सत्व, काङ्ग्रेस भनेको हाम्रो वर्गीय स्वरूपमा उहाँ लाग्नुभएछ अहिले उहाँहरू रवैया देख्दाखेरि।
नीति तथा कार्यक्रमलाई हेरौँ, संशोधन गराउन नसकेको अवस्था, बजेट प्री बजेटका कुराहरूलाई हेरौँ, त्यो पनि छलफल नगरिसकेको अवस्था, त्यसै गरेर लाएर विभिन्न विधेयकहरूको कुरा हेरौँ, कतिपय त पास भइसकेका, कतिपय तर्खरमा हुने अवस्था। अब मलाई भनिदिनुहोस् न, प्रतिपक्षले अहिलेसम्म खेलेको भूमिका के?
प्रतिपक्षले अहिलेसम्म खेलेको भूमिका भनेको सबभन्दा पहिला हामीले सुरुमा निर्मल हत्याकाण्डबाट सुरु गरे होइन, अहिलेसम्म त्यसको चाहिँ नि छानबिनकै प्रक्रियामा छ, कुनै किसिमको रिजल्ट निस्केको छैन। त्यो भएर हामीले संसद अवरुद्ध गरे, 77 जिल्लामा जुलुस निकाले होइन। त्यसपछि आयो अर्को घटना होइन, वाइट बडी प्रकरणमा। वाइट बडीका हाम्रै पार्टी सभापति संसदमा चाहिँ यसको छानबिन हुनुपर्छ बोल्नुभयो, तर उहाँले छानबिन गर्ने क्रममा भयो, तर त्यसको कुनै पनि अहिले रिजल्ट निस्केको छैन होइन। र हामीले सडकमै जुलुस गरे, वाइट बडीको त्यो जहाजकै प्रोटोटाइप बनाएर शान्ति बाटोमा त्यत्रो जुलुस गरे, तर त्यो अहिले पनि सुनाइ भएको छैन। तर सरकार के भन्छ, हिजो पनि भ्रष्टाचार भएकै हो भने त्यो हिजो भ्रष्टाचार भएको अहिले पनि सरकार भ्रष्टाचार गर्नु त होइन नि। ती भ्रष्टाचार यदि हाम्रो पार्टी सभापति वाइट बोर्ड प्रकरणमा संलग्न छ भने त्यो न्युज त्यो चाहिँ एक्सक्युजमा चाहिँ सरकारले भ्रष्टाचारीलाई कार्य गर्न पाउनु त होइन नि, गर्नु सक्नु पऱ्यो। सरकार त उहाँको दुईटै बहुमत छ होइन, सुवर्ण अवसर छ भ्रष्टाचार मुक्त नेपाल बनाउनलाई। अहिले सबभन्दा आक्रान्त केमा छ सरकार? भ्रष्टाचारमा छ। आज किन जनता असन्तोष भयो? एउटा ज्ञानशाही कुराहरू, ए भ्रष्टाचार विरुद्धमा अभियान लाग्ने साथीलाई चाहिँ निहत्या निर्मम ढङ्गमा पिट्ने अनि उसलाई अझ हस्पिटल आएको मान्छे निकालेर थुन्नु कोसिस गर्ने, यो कस्तो किसिमको सरकार हो? यो कस्तो किसिमको रवैया सरकारको? यो त आम नेपाली, यो सबै कुरा कहाँबाट आयो फेरि? तपाईँकै मिडियाबाट हामीले थाहा पाएँ। भने मिडिया यति सशक्त छ कि अब त्यो मिडियालाई पनि नियन्त्रण गर्नेले सरकारले विधेयक ल्याउँछ मिडिया काउन्सिल, जुन प्रजातन्त्र हितमा छ, लोकतन्त्र हितमा छैन, जुन प्रेस स्वतन्त्र हितमा छैन, हामी त्यसको विरोधमा छौँ। अहिले हामी त्यो कुनै हालमा पास गर्न दिँदैनौँ।
म यहाँसँग पुनः यो कुरामा आउँछु। दर्शकवृन्द, छ प्रश्न अझै जारी छ, अहिलेलाई हामी ब्रेक लिन्छौँ। कार्यक्रम छ प्रश्नमा पुनः स्वागत छ। हामी कुरा गरिरहेका छौँ प्रतिपक्षको भूमिकामा केन्द्रित रहेर, त्यसै गरेर नेपाली कङ्ग्रेसले बनाएको छाया सरकारको विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद भिमसेनदास प्रधान। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हामी कुराकानी गरिरहेका थियौँ प्रतिपक्षको भूमिकाको विषयमा र अब यस्तो कुरा गर्दै गर्दाखेरि यति बेला हामी देख्न सक्छौँ नेपाली कङ्ग्रेसले छाया सरकार बनाएको छ। सरकारको काम कारवाहीको निगरानी गर्नका लागि र यसै गरेर खबरदारी गर्नका लागि हामी संसदमा देखिरहेका छौँ नेकपाको सांसदको छायामा तपाईँहरू पर्नुभएको हो कि भन्ने, यस्तै हो?
होइन, त्यसो होइन। अब यो छाया सरकार कन्सेप्ट चाहिँ नि यो बिलायती मोडलको यो पार्लियामेन्ट सिस्टममा मिनिस्ट्री वेटिङ भन्ने किसिमको चाहिँ चलनबाट सुरु भएको र हामीले पनि के महसुस भयो भने यो छाया सरकारको हामी सरकारमा रहँदा 48 सालमा नेकपा एमाले पनि त्यसको चाहिँ नि एक्सर्साइज गरेको थियो। मनमोहन अधिकारीजी चाहिँ संसदीय दलको नेता हुनुहुन्छ उहाँहरूको, र उहाँकै नेतृत्वमा छाया सरकार बन्नुभयो होइन। र अहिले पनि हामीले जस्तै हामीलाई एउटा आरोप छ तपाईँले भने जस्तै होइन, प्रतिपक्ष राम्रो भूमिका निर्वाह गर्न सकेन, हिजोको गएको वर्षमा नीति कार्यक्रम हामीले सहज ढङ्गमा पास गरिदिए, यसपालि हामी अलिकति चाहिँ त्यसमा अलिक कडा प्रस्तुत भयो, यसपालि त अब मारामारी पनि भयो होइन संसदभित्र, र सभामुखले रुलिङ गरेर चाहिँ होइन चल्यो होइन।
गिरिजाप्रसाद प्रधानमन्त्री हुँदा गीत गजल दोहोरी नै चल्यो नि।
भनेपछि अब किन दुई तिहाई बहुमत ल्याएको सरकारले एकैपल्ट असहज परिस्थिति निर्माण गर्नु, किन हामीले ल्याएको सिस्टम हो नि त, यो प्रक्रियामा त हामीले ल्याएको उहाँले संसद व्यवस्थामा उहाँले काम गर्न सकोस् भन्ने हिसाबमा गएको वर्ष हामीले त्यति गरेनौँ। तर यसपालि उहाँको रवैया कुनै किसिमको परिवर्तन नभएको हुनाले कुनै किसिमको चाहिँ प्रतिपक्ष सहकार्य पनि नगर्ने, मैले अघि भने कहीँ पनि सहकार्य गरेको छैन उहाँले होइन, नगरेको हुनाले छलफल पनि नगर्ने होइन। भनेपछि अब यसरी भएन भनेर र वास्तवमा यो छाया सरकार कन्सेप्ट चाहिँ नि मान्य गगन थापा संसदीय दलको बैठक रहँदाखेरि आजभन्दा 6 महिना अगाडि नै उहाँले यो प्रस्ताव गर्नुभयो छाया सरकार चाहिन्छ भनेर होइन। त्यो किन चाहिन्छ मलाई पनि महसुस भयो। जस्तै यो राष्ट्रिय सुरक्षा परिषदको विधेयक त्यहाँ टेबल हुँदाखेरि होइन हामीले त्यो फेरि विड्र गरायो होइन, त्यो हामीले त्यहाँ चाहिँ नि स्थगन गरेर त्यो प्रस्ताव थातीमा छ। र सबभन्दा पहिले मैले त्यसको प्रतिक्रिया दिएँ होइन, यो राष्ट्रिय सुरक्षा परिषद विधेयक चाहिँ नि यो ठिक छैन भनेर होइन। यो त के भने अब राष्ट्रिय परिषदको सिफारिस गरिसकेपछि सामान्य राष्ट्रपतिले त्यो घोषणा गर्ने हो होइन, निर्णय भइसक्यो, क्याबिनेट निर्णय गरेपछि त्यहाँ पछाएपछि त्यहाँ 7 जनाको कमिटी थियो, 4 जना मन्त्री, एकजना प्रधानमन्त्री अनि अर्को मुख्य सचिव र प्रधान सेनापति होइन। अब त्यहाँ के गरेछ भने अब क्याबिनेटले यदि कथम कदाचित चाहिँ नि परिषदको बैठक बस्न नसक्ने अवस्था रहेमा अब राष्ट्रिय सुरक्षा परिषदको बैठक नबस्दा रहन्छ, यदि मुलुकमा सङ्कट आयो भने त बस्छ नि, ती दुईवटा कर्मचारी थिए नि, क्याबिनेट चाहिँ बस्न सक्ने होइन, एक तिहाई के सिम्पल बहुमतले पास गर्ने भन्ने प्रावधान छ त्यहाँ। भनेपछि त्यसमा मैले आफैले त्यो विधेयक हेरेर बोलेँ, मलाई पार्टीले कुनै निर्देशन दिएको छैन यसरी बोल भनेर, मैले पार्टीसँग सोधिन्थ्यो बोल्दाखेरि होइन। भनेपछि हरेक चाहिने सांसदले त्यहाँ बोल्दाखेरि एउटा पर्सनल बेसिसमा बोल्ने एउटा परिपाटी चल्यो कि भने पार्टीमा संसद दलमा छलफल गरेर बोल्नुपर्ने एउटा परम्परा थियो, त्यसले के दिन्छ, तर कुन विषयमा कसरी बोल्ने भन्ने विषयमा चाहिँ नि त्यो अध्ययन अनुसन्धान नगरिकन हामीले बोल्ने प्रक्रिया अगाडि बढेको हुनाले अब के के त्यसमा त्रुटि पनि भयो होला होइन। त्यसैले चाहिँ यो छाया सरकार किन त अब म रक्षा मन्त्री मैले के थाहा भयो त्यो विषयमा होइन, मैले त्यो विषयमा काम गरेको हुनाले यो ठिक छैन भन्ने कुरा मलाई थाहा भयो होइन। अब सबै मान्छे त मन्त्री भएर आएको त हुँदैन, सबै मान्यहरू त भनेपछि उसले त्यो विषयमा बोल्दाखेरि त केही त अध्ययन अनुसन्धान त हुनु पऱ्यो नि।
उसले त्यो विषयमा फिडब्याक चाहियो, त्यो विषयका एक्सपर्टसँग सल्लाह गर्नु पर्यो, अनि मात्र प्रतिपक्षले उठाएको प्रश्न चाहिँ नि गम्भीर र त्यो गहन हुनसक्छ नि। त्यो हिसाबमा चाहिँ छाई सरकार चाहिन्छ भनेर यो वेस्टर्न पार्लियामेन्ट सिस्टममा चलाएको सिस्टम हो। त्यस कारण यो चाहिँ अहिले बनेको छ र अहिले नै भनौँ हिजोकै चाहिँ प्रस्तुतिमा डाक्टर मृगेन्द्र उहाँले अर्थको जिम्मा दिएछ नि, उहाँलाई राम्रै प्रस्तुत गर्नु भन्नु नि सबै त्यहाँ के हामी छलफल गरे, संसदीय दलको बैठक बसे त्यहाँ जानुभन्दा अगाडि र सम्बन्धित चाहिँ मन्त्रीहरूले चाहिँ आफ्नो विषयले फोकस गर्नु भन्ने निर्देशन भयो भनेपछि उहाँले हिजो प्रस्तुत गर्नुभयो भनेपछि यो चाहिँ नि सरकारलाई पनि ठिक ट्र्याकमा ल्याउन यसले सहयोग पुर्याउँछ र प्रतिपक्षले पनि आफ्नो भूमिका निर्वाह गरेर भोलि बन्ने सिटिङ मिनिस्टरमा चाहिँ उसलाई जानलाई पनि सजिलो हुन्छ।
ठिक ट्र्याककै कुरा गर्दाखेरि कतिपय प्रश्नहरू के पनि छ या आन्तरिक नेपाली काँग्रेस आन्तरिक कलहमा रुमलिरहेको बेला सरकारको निगरानी र खबरदारी चाहिँ कसरी गर्छ भन्ने खालका प्रश्न पनि उब्जिरहेका छन्। यसलाई
होइन, त्यो त अब हरेक पार्टीमा अलिकति द्वन्द्वै छ होइन, त्यो के लिडरसिपमा भोलि को हाबी हुने विषयमा। अहिले हाम्रो पनि वास्तवमा महासमिति बैठक सकेपछि त्यसपछि त महाधिवेशन सुरु हुने हो। त्यो महाधिवेशन तयारमा नेताहरूलाई चाहिँ आफूलाई केन्द्रित गरेर चाहिँ नि मनै उपयुक्त क्यान्डिडेट हुने विषयमा चाहिँ उहाँहरू अहिले जनजागरण अभियान लागिरहेको म पनि देख्छु त्यो कुरा होइन। अनि जनजागरण अभियान त हामीले वास्तव पार्टीको सङ्गठन सुदृढीकरण गर्ने र अहिले महासमिति प्रस्ताव पास गरेर त्यो अनुरूप चाहिँ आएको विधानलाई चाहिँ आम कार्यक्रम बिचमा चाहिँ त्यसलाई चाहिँ जानकारी गराउने र अहिले सरकारले गरेको गतिविधि र त्यसलाई चाहिँ जनता सामु लिएर पहिलो पछिको इलेक्सनलाई चाहिँ आफ्नो पक्षमा जन्म तयार पार्ने हो नि, त्यो क्रममा अहिले गरिरहेको छ। तर त्यस बिचमा चाहिँ अहिले के देखेको छ भने आफूलाई केन्द्रबिन्दु बनाएर नेताले बोलेको अवस्था छ, त्यसले चाहिँ वास्तविक पार्टीलाई चाहिँ कहीँ पुर्याउने, त्यसले पार्टीले कमजोरी पार्छ, त्यो कुरा छ। त्यो अहिले एमाले नेपाल कम्युनिस्ट पार्टीभित्र देखिरहेको छौँ होइन, नेतृत्वको होडबाजी। हामी कहाँ नेतृत्व वास्तव लोकतान्त्रिक हुन्छ नि, तर त्यसले आफूलाई नै म म भन्ने किसिमबाट जुन चाहिँ अभिव्यक्ति अहिले हामी सुन्यौँ त्यो चाहिँ वास्तवमा गलत हो। र मलाई के लाग्छ यो विषयमा चाहिँ मेरो आफ्नै सुझाव के छ भने वास्तवमा जनजागरण अभियानलाई चाहिँ नि छुट्टा छुट्टै नेताहरू नगइकन एकै मञ्चमा बसे भए अनि कार्यकर्तालाई उहाँहरूले चाहिँ नि तपाईँहरू मिल्नुहोस्, एकै ठाउँमा बस्नुहोस् होइन भन्ने किसिमको आग्रह गर्न सक्छ नि। तर त्यो वास्तवमा अब समीक्षा पनि जरुरी छ अहिलेको जनजागरण अभियानलाई पनि। एकचोटि बिचमा आएर अब पुसको 16मा हाम्रो यो अन्त हुन्छ, हाम्रो मेलमिलाप दिवसको दिनमा जुन दिन बिपी कोइराला गणेश पानी फर्कनु भयो र त्यसपछि त्यसको अगाडि नै समीक्षा गरेर अझ जनजागरण अभियानलाई अझ सुदृढीकरण गरेर लानुपर्छ मलाई लाग्छ त्यो।
र भूमिका सदनमा सशक्त रूपमा देखाउनका लागि र बजेटकै कुरा अलिकति म जोड्न चाहन्छु। संसदमा 6 करोड रुपियाँ विकास खर्च जुन दिने गरी विनियोजन गरिएको छ, कङ्ग्रेसले पत्रकार सम्मेलन नै गरेर विरोध पनि गरे त्यो विषयमा। अब तपाईँ रकम लिनुहुन्छ कि बहिष्कार गर्नुहुन्छ?
अनि यो विषयमा मैले पहिले पनि भने वास्तव यो सुरुमा हामीले सुरु गरेको हो। त्यो बेला हामीले 5 करोड मागेको। किन माग्यो भने अब सबै मन्त्री क्षेत्रमुखी रहे कि म आफै पनि मन्त्री कहाँ जाँदाखेरि कुनै किसिमको चाहिँ श्रेयस मनुष्य नहुने। अहिले पनि सामान्य प्रधानमन्त्रीको बजेट हेर्नुहोस्, उहाँको क्षेत्र बढी छ। अब देशको प्रधानमन्त्री क्षेत्रमुखी अनि सांसद के मन्त्री हुँदैन। हो त्यो हिसाबमा हामीले किन मन्त्री कहाँ बजेट माग्नु जाने, किन योजना हामी आफै बजेट ल्याउँ न, योजना दिउँ सरकारले अनि सरकारले खर्च गर्ने, त्यो कन्सेप्टमा ल्याएको हो होइन। 1 करोड सुरु, अहिले 4 करोड सुरु भयो। तर अहिले मलाई के लाग्छ भने होइन, अब सरकारले जब स्थानीय, त्यो बेला हामी स्थानीयका थिएन, हामीले ढल निर्माणदेखि होइन कुनै ठाउँमा ढल जाममा हामी जानुपर्ने, कुनै त्यहाँ सार्वजनिक कुनै घटना हामी जानुपर्ने भन्ने त्यो बेला स्थानीय निकाय नआउँदाखेरि हाम्रो भूमिका रह्यो त्यहाँ। र हामीले चुनावमा पनि यो गर्छु त्यो गर्छु भनेर कमिटी गरेर आएको हुनाले हामीले बजेट चाहियो, हामीले बजेट त्यो बजेट हामी आफै लिने होइन, त्यो नेपाल सरकारको स्थानीय निकाय र अहिले पहिलेको जिल्ला समितिले खर्च गर्ने बजेट हो अनि हामीले योजनामा दिने हो। अहिले पनि त्यही नै हो वास्तवमा, बजेट हाम्रो हातमा आउँदैन, अहिले नेपाल सरकारकै स्थानीय निकाय बजेट जान्छ, 4 करोड पनि गइरहेछ र त्यही मार्फत चाहिँ उपभोक्ता समितिहरू काम गरिरहेछ। तर अहिले स्थानीय सरकार आइसकेपछि अब हामीहरू काम त विधेयक हुने, हामीले पनि टेन्सन विधेयकले कि यो चाहिँ बजेटले होइन पैसा पुग्दैन, योजना थुप्रै छ, महत्त्वका काम चाहिँ धेरै मान्छे छन्, यो चाहियो त्यो चाहियो, अनि त्यो कसरी प्रकार सर हामीले सक्दैनौँ। तर अहिले वास्तवमा यो वास्तवमा हिजो यही कुरामा अर्थमन्त्री स्ट्यान्ड लिएको थियो होइन, यही कुरामा उहाँले ज्येष्ठ नागरिकलाई 5 करोड पनि स्ट्यान्ड लिएको थियो। तर अहिले अर्थमन्त्री पुरा चाहिँ नि लत्रम्ब सरकारको निगाहमा बसेर लागेको छ।
मलाई भनिदिनु न, विनियोजन गरेको बजेट सही हो या गलत हो? सांसदका लागि
हामी यो विषयमा हाम्रो पार्टीमा छलफल हुँदैछ, हामी निर्णय लिने अहिले बहुसङ्ख्यक साथले लिनु हुँदैन भन्ने कुरामा छ र हामीले बोलिरहेको छ। अहिले वास्तवमा सरकारले यो बजेटको आवश्यक छैन, स्थानीय सरकार सरकार आएपछि त्यसको कारण पछि उहाँहरूले हो, उहाँले दिनुपर्छ। यो बजेटको वास्तवमा सरकारले यो किन गर्यो भने यो जनमुखी सरकार के डेलिभर गर्न सकेन, अब कसरी जनताको मन जित्ने होइन भन्ने हिसाबमा चाहिँ नि अहिले जनता मन जित्ने भन्दा जनता अहिले यो बजेटको विरोधमा छ। त्यस कारण अहिले हामीले यो विषयमा व्यापक छलफल गरिरहेको छौँ, अब फेरि छलफल गरेर यो विषय हामी निष्कर्ष लिन नलिने कुरामा
पत्रकार सम्मेलन गरेर बहिष्कार गर्ने कुरा त भइसकेको छ नि।
आइरहेछ, एकदम आइरहेछ। त्यसैले त्यो पार्टीले निर्णय गरेको छैन नि अहिले होइन, संसदीय दलमा दबाब छ एकदम। अस्तिसम्म चाहिँ व्यापक कङ्ग्रेसका साथीले लिनुहुने भन्ने कुरामा अभिव्यक्ति दिएको अवस्था छ।
त्यस कारण चाहिँ यो वास्तवमा गलत हो। यो सरकारले यसरी बजेट पछि 5 वर्षपछि के हुन्छ त यो बजेट, होइन?
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, सरकारलाई निरन्तर खबरदारी गर्ने र जिम्मेवारी प्रतिपक्ष दलको नै हो। प्रतिपक्ष दल जति सशक्त हुन सक्यो त्यसले सरकारलाई सही बाटोमा हिँड्न दबाव पर्छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले यति बेला के गरिरहेको छ, कसरी आफू सशक्त रूपमा उभिएको छ, सदनमा उसको प्रभावकारिता के छ, यी लगायतका विषयमा आज हामी कुराकानी गरिरहेका थियौँ र कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नेपाली काँग्रेसका सांसद भिमसेनदास प्रधान। यसै गरेर छाया सरकारमा रक्षा मन्त्रालय हेर्ने जिम्मेवारी पनि उहाँलाई प्राप्त भएको छ र उहाँ पूर्व रक्षा मन्त्री पनि हो। कार्यक्रम छ प्रश्नको समय सकिएको छ, अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।